लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
मिलेर बन्छ जिन्दगानी। म यो समग्र ब्रह्माण्डमा जोडिन चाहन्छु, एकाकार भएर म सबै यो लेपहरूलाई बिर्सिएर म समाजले लगाइदिएको सबै विभाजनका लेपहरू माथि उठेर एउटा निर्विकार यात्रामा लाग्न चाहन्छु भन्दै नमन गर्ने, मुसुक्क हाँस्ने अनि बिस्तारै आँखा खोलेर अनि बिस्तारै हामी ताडासनबाट सुरु गर्ने। ताडासन बिस्तारै दुईटै हातलाई माथि लिएर जाने, यसरी सिधा औँलोमा टेक्ने, लामो श्वास लिने, श्वास लिनेलाई पूरक, श्वास रोक्नेलाई कुम्भक, श्वास फाल्नेलाई रेचक भनिन्छ। श्वास लिनेलाई के भनिन्छ? पूरक। भित्र रोक्नेलाई कुम्भक, फाल्नेलाई रेचक, हैन? बाहिर रोक्नेलाई बाह्य कुम्भक, है। अब बिस्तारै यो हात यसरी औँलामा टेक्नुको अर्थ चाहिँ यो विचलित भइरहने मनलाई स्थिर पारेको हो। किनभने तपाईले यसरी उठाएर लामो श्वास लिएर हातलाई माथि लगेर यसरी माथि लैजानु। यसरी माथि लाँदाखेरि के भयो भनेदेखि यसको विज्ञान भनेको स्थिर भयो, शरीर र मनलाई जोड्ने, in English conscious connection between body and mind. And breathe out यहाँ श्वास फाल्दै फाल्दै फाल्दै, अनि फेरि श्वास लिएर माथि जाने, एकछिन रोक्ने श्वासलाई र यसरी तनक्क तन्किने। यसरी तन्किँदाखेरि एउटा बिन्दुलाई सम्झिने, आफ्नो नेपालको बिन्दुलाई होइन, यहाँ कतैको बिन्दुलाई। फेरि श्वास फाल्दै फाल्दै तल आउने, फेरि लामो श्वास लिएर यसरी बस्दाखेरि तपाईको शरीर स्थिर हुन्छ, मन स्थिर हुन्छ, दिमाग भागेको दिमाग मनहरू एकत्रित हुन्छन् र एकत्रित दिमाग भन्ने नै शक्तिको स्रोत हो। र ताडासन किन गरियो नि थाहा पाउनु पर्यो, कसरी गर्ने थाहा पाउनु पर्यो। यो हात दुईटा यसरी जानुपर्छ सिधा, अनि यस्तो भयो, अनि ट्याक्क यसरी जानु पर्यो, टिक्का बिचको टाउको माथि पर्रा गरी श्वास माथि गएर यसरी रोकिएको अवस्था, अनि ब्रिथ आउट, श्वास फाल्दै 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 तल आउने। यसको फाइदा के हो? यसको फाइदा मन स्थिर भयो। मन स्थिर हुनासाथ तपाईँको चाहिँ किडनी, गल ब्लाडरका रोगहरू र पत्थरी हुने साथीहरूले पनि पालन गर्ने, र त्यस्तै गरेर ढाडको दुखाइले पनि हुन्छ, र मनमा तनाव आइरहनेलाई पनि हुन्छ। यसरी अब यसैबाट अर्को हामीले माउन्टेन पोज अर्थात् भूवासन, सिधा पहिला यसरी खुट्टालाई घुमाउने, हैन, अर्कोतिर दायाँ बायाँ सबैतिर घुमाइदिने र यो खुट्टाले चिन्तालाई लज्जाता भनेको स्ट्रेसलाई किक हानिदिने। है, अगाडिको साथीलाई हान्नु होला। ल ल, अनि फेरि यसरी चाहिँ मजाले यसरी घुमाउनुहोस्। दुवै घुमेपछि अनि दाहिने खुट्टालाई यसरी उचाल्नुहोस् र सकेसम्म यो माथि लगेर राख्नुहोस् यसरी, र सकियो भने आफै, सकिएन भने भित्तो समाउने, त्यो नि सकिएन भने साथीलाई समाउने, तर सोधेर, किनभने अस्ट्रेलियामा त नसोधी तपाईँले केटा साथीलाई नै समाउनु भयो भने फेरि अर्कै अर्थ लाग्छ। अनि बिस्तारै यसरी हात माथि लाने र अनि यसरी बस्नुहोस्। अनि यसरी तपाईँ मन अन्त गयो भने ढलिहाल्नुहुन्छ। कति कमाइ आउने हो यसपालि, कति नेपाल पठाउने होला सम्झिनु भयो भने ढलिहाल्यो सिधा। त्यसैले विचारबाट मुक्ति पाउने आसन हो। बाध्यताले नै विचारहरू शरीरभित्र आउँछ कि, किनभने सोच्न थाल्यो भने यता चाहियो, शरीरमा मन आएन भने मान्छे ढल्छ।
र अनि शरीरमै केन्द्रीकृत गर्नको लागि जसको मन अस्थिर छ उसको लागि यो रामबाण हो। जहिले पनि अर्को केही भ्याइएन भने ड्युटीमा यसरी बसिहाल्ने, साह्रै मन उभियो भने एकछिन है भन्ने बिस्मिल्लाह हो अल्लाह भन्छ नि, यहाँ उभिहाल्ने आफू। हजुर। अनि यसरी सिधा बस्ने, श्वास नर्मल यसमा, अनि ब्रिथ आउट गर्ने, तल आउट गर्ने। फेरि त्यस्तै गरेर फेरि अर्को यसलाई चाहिँ अलि जति लामो बस्यो त्यसरी यो हाम्रो ऋषिमुनिहरूले सयौँ वर्ष यसरी तप गर्नुहुन्थ्यो भनिन्छ। र यसरी चाहिँ तपाईँको म्याटबाट बाहिरी पनि हुन्छ, म्याटको गिलोले तपाईँहरूलाई अल्छिलो पार्यो भने। अनि यसरी बसेर ट्याक्क बस्नुहोस्। प्रायः तपाईँहरू यो यसरी विदेशीहरूलाई सिकाउँदाखेरि 10%ले गर्नुहुन्छ, तर नेपालीहरूसँग सिकाउँदाखेरि चाहिँ 90%ले सक्नुहुन्छ, 10% नसकिने। भनेपछि हाम्रो चाहिँ जन्मसिद्ध नै हामी योगी हौँ, हाम्रो रगत रगतमा चाहिँ ऋषिमुनिहरू पुगेका छन्। तसर्थ अनि ठिक छ, बिस्तार बिस्तार हुन्छ,
सिकेरी विदेशी हो क्या हो?
बिस्तारै हुन्छ उहाँको। अनि फेरि कुनै आसन कसैलाई हुन्छ भने कुनै चाहिँ ल यसरी चाहिँ घरमा तपाईँ गर्नुहोस्, भएन भने भित्तोमा अडेस लगाएर गर्नुहोस्। हो ल। अनि सकेसम्म यहाँ ग्याप नराख्ने, यहाँबाट सियो पनि नछिरोस् सकभर। तपाईँहरूको त ठुलो खामै छिर्छ क्या हो। यसरी चाहिँ बस्दाखेरि अब त्यसरी माथि गएर यसरी बनायो नि शरीरलाई, अब ओ भन्ने एउटा बिन्दुमा हेरेर है। ल अब फेरि जानुहोस् यसरी, लामो श्वास फेर्ने, स्थिर रहने। योग स्थिर सुखम, स्थिर चित्त, चित्तवृत्ति निरोधक। फेरि अर्को यहाँनिर ट्याक्क यहाँनिर राखिदिने। घुँडा दुख्ने रोगदेखि लिएर सारा रोगहरूलाई यसले डोलो पार्छ।
भिडियो खिच्नु ब्रो, म छिर्दिनँ यसो भनेर होइन।
फेरि यसलाई सिधा राख्ने हो। ल सम्झिँदै जाने, बरु थोरै गर्नुहोस् बरु नगर्नुहोस्, तर जे गरेको छ त्यसलाई नबिर्सियोस्। र पोहोर साल र अहिले गर्नुभएकोहरूले कम्युनिटी टिचिङको पनि गर्न पनि सकिन्छ। त्यस कारणले पनि पहिलो कुन आसन गरियो? ताड आसन गरियो। फाइदाहरू के के थिए? किडनीको लागि, हो मन स्थिर गर्नको लागि। दोस्रो के गरियो? त्यति मात्रै सम्झिने हुन्छ। त्यसपछि पछि अब त्यसको एउटा मात्रै धेरै लाभ छ, तर मुख्य लाभ दुईटा देखिए पनि त्यसको चौतर्फी लाभहरू छ होइन। जस्तो स्थिर हुने, घुँडालाई हुने, हृदयलाई हुने, तपाईँको ब्रोन्काइटिसहरूलाई हुने, आँखालाई हुने छ। तर अब सम्झिँदाखेरि ल तपाईँले किडनी र स्ट्रेसलाई सम्झिनुहोस्।
गर्नु न,
ताडासन। माउन्टेन पोज केलाई? यो पनि स्थिर चित्तलाई, त्यसपछि पेट गलब्लाडरलाई चाहिँ यसले धेरै राम्रो गर्छ होइन।
अझै आउने रहेछ।
माउन्टेन पोज उच्चतामा पुग्यो, सोचलाई राम्रो पार्छ यसले। उमङ्गका साथ बिहान उठेर यो गरेर जानेहरूले आधा घन्टा योगमा बिताएको मान्छेले 23.5 घन्टा चाहिँ इन्जोय गर्न सक्छ दिनभरिमा। जे काम गर्नुहोस् फुर्तीका साथ गर्छ। किनभने तपाईँले मिठो खाएर धन राम्रो भएर राम्रो गाडी चढेर मात्रै सुखी हुने होइन। सुखी हुनको लागि डोपामाइन चाहियो माइन्डमा होइन। इन्डोर्फिन भएन भने जतिसुकै आनन्द भयो भने त्यो आनन्द आउनै सक्दैन। अनि अरू मदिरा, मांस, यो चुरोट, गुटखा, खैनीबाट आउनेहरू त्यो एकछिनलाई आउने अस्थायी हुन्। त्यो अस्थायीले तपाईँलाई दास बनाएर जान्छ भने यहाँ यो योग गरेर आउने डोपामाइन चाहिँ दिव्य हो तपाईँको दीर्घकालसम्म कुनै साइड इफेक्ट बिना। र अब त्यस्तै गरेर यो गरियो हामीले र त्यस पछाडि हामी उठेरै गर्ने गर्छौँ। पहिला खुट्टालाई यसरी दाहिने खुट्टालाई अलिकति अगाडि राख्ने र अलिकति अगाडि राखेर अनि देब्रेलाई यसरी उठाउँछौँ र देब्रेलाई यहाँनिर बुढी औँलोको पैताला माथि राख्ने र हातले यसरी मुद्रामा यहाँ समाउने र श्वास फाल्दै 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 नाकबाट ब्रिथ आउट गर्ने र यसरी एउटा पोइन्टलाई याद गर्ने र सकेसम्म माथि लिएर जाने र यसरी रोकिदिने र बिस्तारै ब्याक टु the normal.
एउटा आसन 3 सेकेन्डदेखि 8 सेकेन्डसम्म गरियो भने त्यसको पूर्ण लाभ हुन्छ। कति गर्ने? हो, कम्तीमा 3 नभए 8, त्योभन्दा बढी जति गरे पनि हुन्छ। अब यसरी अर्कोपट्टि अनि ल मानिलिनुहोस्, काउन्ट गर्नुहोस् त ल, 1 2 भनेर।
सेकेन्डभन्दा फास्ट भयो।
अब यसरी यसलाई चाहिँ नटराजासन भन्छ। के भन्ने? हो, नटराजासन मुद्रामा गरिने। यसले फोकस बढाउँछ, दिमाग बढाउँछ, स्मरण शक्ति बढाउँछ अनि ढाड दुखेको, कम्मर दुखेको, घुँडा दुखेको, अर्थराइटिस हुनेहरूलाई एकदमै राम्रो। यसरी ट्याक्क यहाँ राख्यो होइन, भविष्यको अर्थराइटिसको रोगीहरूलाई पनि भयो, अब रोग आउनै नपाउने हो। त्यस कारणले यसरी ट्याक्क यो अनि ट्याक्क बडा आनन्द आउँछ। यसैमा आनन्द लिने प्रयास गर्दै जाने। तपाईँ त्यो श्वास खरेर उठिँदाखेरि यस्तो आनन्द आउँछ कि तपाईँलाई त्यो आनन्दले नै तपाईँभित्र डोपामाइनको सञ्चार गरिरहेको हो।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
आफैलाई भन्ने, मैभित्र रहेको त्यो विराट चैतन्य रूपी शक्ति जुन परमात्माको अंश हो, चैतन्यको अंश हो, त्यो अंशलाई मभित्र बसेर म र शरीर बिचको यो फरकपन छुट्याउन सहयोग गरेकोमा म प्रणाम गर्छु। र संसारमा सबै भएका सबै प्राणी, जलचर थलचर उभयचर गगनचर सबै प्राणी जीवजन्तुको सम्मान गर्दै म सबैलाई नमन गर्छु भन्ने। अनि मनमा नै ममा कहिल्यै पनि भेद छैन, न कुनै रूपको, रङ्गको, जातको, समूहको, वर्गको काहीँ कुनै भेदभाव छैन। म निर्मल पानी सरह हुँ, पानी समुद्रमा मिल्छ र म पनि पानी हुँ। र यो थाहै नपाइकन 40को भइयो। अब 40 पछि रमाउला भने रोगले सघाउला, के को रमाउला? ल अब।